यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम मिजोरामको सम्पूर्ण गोर्खाहरूको तर्फबाट यहाँ उपस्थित मिडियाकर्मी मेरा प्रिय साथीहरूलाई न्यानो अभिवादन। म साहित्य अनि सङ्गीतको दुनियाँमा डाक्टर किङ र अफिसियल नाम मेरो गुनु घरती। आज यसरी तपाईँहरूको समक्ष बसेर दुई चार कुरा गर्न पाउँदा मलाई साह्रै खुसी लागिरहेको छ। मेरो सौभाग्य हो। योभन्दा अगाडि पनि यसरी नै तपाईँहरूले साथ दिनुभएको थियो 3 अक्टोबरको कार्यक्रममा। योपालि आउँदो 3 जुलाई आइतबारको दिन देवकोटा सङ्घ हलमा यहाँ प्रधाननगरमा हुन गइरहेको कार्यक्रम, जसमा एउटा इङ्ग्लिसमा मेरो जीवन कहानी बायोग्राफी the precious Perl अनि 5वटा नेपाली उपन्यास जसको नाम हो क्रमशः सपना, माया, सानो अनि कञ्चन। त यी किताबहरू सँगसँगै एउटा राष्ट्रिय
प्रेस कन्फरेन्समा त्यो के भन्नुभयो?
उपन्यास सपना हो पहिलो, दोस्रो माया, तेस्रो सानो, सानो,
माया। चाउनु। सानो। अरू?
चौथो कञ्चन, कञ्चन,
कञ्चन। कञ्चन। पाँचौँ।
पाँच प्रेसियस पर्ल इङ्ग्लिसमा
सर, अनमोलको।
अनमोल मोतीको अङ्ग्रेजी भर्सन हो त्यो। र यो सँगसँगै एउटा हिन्दी राष्ट्रिय गीत, देशभक्ति गीत, जो कि 2-3 साल अगाडि काश्मीरमा एकचोटि एम्बुसमा परेर एकैचोटि 42 जना सिआरपीका जवानहरू शहीद हुनुभएको थियो। उहाँहरू सँगसँगै भारतवर्षको यो धरतीमा यो देशको रक्षाको निम्ति ज्यान गुमाएका, शहीद भएका जति पनि शहीदहरू छन् उहाँहरूको लागि एउटा श्रद्धाञ्जली स्वरूप जो एल्बमको निर्माण गरेको छु मैले मेरो शब्द सङ्गीतमा, त्यो पनि रिलिज हुनेछ। त त्यस कार्यक्रममा रमाइलो गर्नुको लागि एउटा भेटघाट, रमाइलो भेटघाट, गेट टुगेदर होस् भनेर आउने पब्लिकहरूको मनोरञ्जनको निम्ति दुई चारवटा डान्स, 12-15वटा गीतहरूको पनि आयोजन गरिएछ। र त्यो दिनको कार्यक्रमको अर्को विशेषता के छ भने मेरो बारेमा 3 भाषामा, नेपालीमा डाक्टर सुखराज दियालीज्यूले अनमोल मोती सबैभन्दा पहिला लेख्नुभयो, त्यसपछि त्यसको हिन्दी भर्सन मेरो बायोग्राफी हिन्दीमा आयो, राजेन्द्र ढकालज्यूले लेख्नुभयो र अहिले फिलहाल वर्तमानमा अङ्ग्रेजी भाषामा जसले लेख्नुभयो उहाँको नाम हो कवयित्री सिर्जना सुब्बा दार्जिलिङबाट। त त्यो मेरो 3 भाषामा लेख्नुभएको यत्रो दुःख गरेर मलाई विश्वमा चिनाउनु भयो। तपाईँहरू समक्ष आज यसरी प्रेस कन्फरेन्स गर्ने मलाई जो मौका दिने लायक बनाउनु भयो, साह्रै खुसी लागेर मैले ती 3 लेखकहरूलाई त्यो पब्लिकको बिचमा त्यो कार्यक्रममा विशेष रूपले यथासम्भव नगद धनराशि, प्रमाणपत्र, खदा, सोल इत्यादिहरूबाट सम्मान गर्ने कार्यक्रम पनि राखिएको छ।
सर, तपाईँ मिजोरामबाट हुनुहुन्छ है?
हजुर।
दार्जिलिङ, कालिम्पोङ, सिलगढी, तराई क्षेत्रमा तपाईँ एउटा साहित्यमा पनि अगाडि बढिरहनु भएको छ। यहाँका कतिपय मानिसहरू तपाईँ एउटा अनभिज्ञ रहेको पनि जान्नमा आइरहेछ होइन?
हजुर। हजुर।
तथापि तपाईँ किन चाहिँ यो दार्जिलिङ, कालिम्पोङ, सिलगढीमा यति बेला तपाईँको कार्यक्रम हुन्छ, मिजोराममा यो कार्यक्रमहरू हुन नसक्नुको कारण चाहिँ के रहेको छ सर?
सबैभन्दा ठुलो कुरा मैले के भन्न चाहन्छु भने हाम्रो मिजोराममा जो कि उत्तर पूर्वाञ्चलमा सबैभन्दा थोरै सङ्ख्यामा, अल्प सङ्ख्यामा बसोबास गर्ने, धेरै से धेरै 25-28 हजार जस्तै हामी छौँ होला। त त्यसमध्येमा हाम्रो मिजोराममा भाषा, सङ्गीत, साहित्यहरू एकदमै कमजोर छ।
विश्वविख्यात कुरा नै हो यो दार्जिलिङ सिक्किम भाषा साहित्यका लागि सबैभन्दा उच्च स्थानमा मानिएको छ। जहिले पनि म यहाँ आउँछु, यहाँको जनताहरूले, यहाँको श्रोता, यहाँको पाठक, यहाँको दर्शकहरूले मैले गरेको सकि नसकी जानी नजानी जो पनि मैले थोरै धेरै यो सङ्गीत र साहित्यको क्षेत्रमा गरेँ, गर्दैछु, गर्दै आएँ, त्यसमा मलाई हृदयबाट, आन्तरिक हृदयबाट यथाशक्ति सहयोग दिन हमेसा तत्पर रहेको मैले भेटेँ। किनभने यहाँको बासिन्दाहरूले, दार्जिलिङ सिलगढी निवासीहरूले सङ्गीत साहित्यलाई एकदमै बुझ्नुभएको छ, त्यसको कदर हुन्छ। यहाँ हाम्रोमा त कदर त गरिन्छ, तर हाम्रोमा त्यो क्षमता छैन। मिजोराममा भाषा नै कमजोर छ। अब वर्षमा एकचोटि बल्ल बल्ल भानु जयन्ती मनाउने एउटा सामाजिक साहित्यिक कार्यक्रम हुन्छ। वर्षमा एकचोटि मात्र भानु जयन्ती मौसम हेरेर एकचोटि मात्र, वर्षमा एकचोटि मात्र साहित्य गोष्ठी राखिन्छ। अब त्यसले गर्दाखेरि सङ्गीत साहित्यको दुनियाँमा त दिल खोलेर काम गर्न त सकिन्न, त्यहाँ हामीले सघाउ पाउँदैनौँ, केही समर्थन पाउने त अब आशा पनि राख्न सकिन्न। यहाँ चाहिँ नि घर घरै सङ्गीतको त झन् के कुरा गर्नु, मैले जानेकोमा त दार्जिलिङको त घर घरै एक दुईजना त सङ्गीत प्रेम त हुन्छन् हुन्छन्।
आइतबारको दिन यो कार्यक्रम हुनेछ तपाईँको है, पुस्तकहरूको लोकार्पण हुनेछ होइन।
हजुर हजुर।
यो कार्यक्रममा तपाईँले दार्जिलिङ कालिम्पोङ जिल्ला लगायत अन्य प्रान्तहरूबाट कुन कुन महानुभावहरूलाई आमन्त्रित गर्नुभएको छ?
संस्थागत जाने हो भने हाम्रो यहाँ 60+ नन्दी तिवारी, पृष्ठभूमि कला संस्थान, आर्नोवा, दुर्गागढीकै नारी प्रकोष्ठ जन कल्याण सङ्गठन, यस्ता यस्ता थुप्रैहरू त सङ्गठनको मार्फत नै अब बोलाउने कोसिसमा सबैतिर प्रचार प्रसार त गरिँदैछ। हाम्रो डाक्टर किङ गुनु घरती इन्टरनेसनल फाउन्डेसनको प्रेसिडेन्ट माननीय यहाँ रुबेन गुरुङजी सरलाई नै मैले धेरै भरोसा गरेर मिजोरमबाट दुःख दिइरहेको छु। उहाँले यथासम्भव निम्ताउने कोसिस गर्नुभएको छ र मैले मिजोरमबाट पनि फेसबुकमा, वाट्सएपमा, मेसेन्जरमा अहिलेको समय अनुकूल, अहिले त मिडिया भनौँ यो मोबाइलद्वारा नै हामीले निम्तो बाँड्ने, बोलाउने, सम्पर्क बनाउने यो चलन आइसक्यो र त्यसैलाई नै मान्यता दिनुहुन्छ सबैले भनेर आशा राखेर मैले त्यहाँबाट मोबाइल मार्फत सबैलाई मैले निम्ताउने सिक्किम, दार्जिलिङ, सिलगढी र अन्य अन्य ठाउँ हाम्रो नेपाल काँकरभित्ताहरूबाट पनि त्यहाँको एकदम प्रसिद्ध पत्रिका कान्तिपुरको संवाददाता पर्वत पोर्तेलजी पनि आउँदै हुनुहुन्छ। उहाँले मलाई आश्वासन दिनुभएछ। यहाँ पृष्ठभूमि कला संस्थानको सचिवजी श्री कृष्ण गुरुङजीले पनि आफ्नो तर्फबाट पनि फेसबुकमा भाइरल गरेर निम्ताउनु भएछ। अब हामीले सक्ने कोसिस, हाम्रो प्रयास चाहिँ भइरहेको छ। पृष्ठभूमि यहाँ प्रेसिडेन्ट हुनुहुन्छ राजु सत्शङ्करजी, यहाँले पनि पुरा कोसिस गरेर लागि पर्नुभएछ। अब आउने कुरा चाहिँ नि आउने माथि निर्भर गर्छ।
तपाईँ यति टाढोबाट आएर है, यो सिलगढी जग्गामा आएर तपाईँ विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ होइन, यहाँ आएर तपाईँले यसरी कार्यक्रम गर्दा कस्तो अनुभव गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई त साँच्चै भन्छ नि हिन्दीमा, दिलको बहुत सुकुन मिला भने जस्तै साह्रै नै राहत महसुस गरेको छु मैले। योभन्दा अगाडि अस्ति भर्खरै 3 अक्टोबर यहीँ देवकोटा सङ्घमा हामीले गऱ्यौँ कार्यक्रम। कतिले त सुरु सुरुमा भने यो मिजोरामको स्टाइल यहाँ चल्दैन, यहाँ त यस्तो यस्तो तरिकाले हुन्छ है। तर म जिद्दी मान्छे, मेरो जवाब के थियो भने जो भयो भइरहेको छ त्यही नै हुनु भन्ने छैन, केही नयाँ गरौँ न, चलो म अलि रिस्क लिएँ, तपाईँहरूले मलाई खालि आश्वासन दिनुहोस्, अनुमति दिनुहोस्, समर्थन दिनुहोस्, म मेरो स्टाइलले गर्छु नि त भने। उदाहरणको लागि है, यहाँ प्राय कार्यक्रम हुन्छ, सुरुवातमा के हुन्छ भने स्टेजमा डम्मै कुर्सी राखेर महानुभावहरूलाई बसाइन्छ, त्यसपछि फेरि ओह्रालेर यथास्थान गएर बसिदिनुहोस् भनिन्छ। त्यो दुःख र टाइम वेस्ट मात्रै हो। मेरो विचारमा, मेरो नजरियामा मैले के चाहिँ नि देखेँ भने जति पनि दुःख गरेर आइदिनु भएको छ है, चाहे साहित्यकार, चाहे सङ्गीत प्रेमी, चाहे फिल्म अभिनेता, चाहे आम पब्लिक, तर आउनुभयो नि त दुःख गरेर। त मैले के सोचेँ, मेरो नजरमा सबै भिआइपी हो, कसैलाई स्टेजमा चढाउने, कसैलाई बिचरा तल पर्खेर बस्ने त्यो होइन, जम्मै भिआइपी हो। जुन जुन कलाकार आर्टिस्टहरू अथवा त्यहाँ सहभागिता जस जसको छ उहाँ स्टेजमा जाने हो, खदा लगाइयो होइन, यो चाहिँ नि स्वाभाविक कुरा हो। तर कसैलाई भिआइपीको दर्जा दिने, कसैलाई नर्मल दर्जामा राख्ने, त्यो चाहिँ नि नगरौँ भनेर माथि त्यो कुर्सी टेबल राखेर बसाउने झराल्ने सिस्टम गरिएन। फ्लप हुन्छ फ्लप हुन्छ भन्दा भरे त के सुन्नमा आयो भने मिडियाबाट पनि पब्लिकबाट पनि, र विशेष गरी नआउनेहरूले पछुताएर है, हाम्रो साथीभाइबाट सुन्यौँ, न्युजमा देख्यौँ, साह्रै राम्रो सुपर डुपर हिट प्रोग्राम पो रहेछ, यस्तो पो हुनु पर्ने रहेछ प्रोग्राम त। यत्रो टाढा मिजोरमबाट आएर एकजनाले यत्रो ह्यान्डल गर्नुभयो, यति सक्सेस भयो, तपाईँलाई डर लागेन भन्ने प्रश्न पनि आएको थियो है सर मलाई। तर मेरो यो आत्मविश्वासको जित भयो र किनभने मलाई विश्वास थियो यहाँ जति पनि अहिले उपस्थित हुनुहुन्छ यस्तै प्रकारले त्यहाँ आउने जम्मै अडियन्स होस् या कलाकार होस् सबैको मैले सहयोग पाएको थिएँ। त्यसको त्यो विश्वास र त्यो सहभागिताको नै विजयी भयो, कार्यक्रम त्यहाँ राम्रो भयो। अझ यहाँसम्म मैले रिस्क लिएँ। मेरो अप्सन के थियो भने कार्यक्रममा डान्स नाच चाहिँ नै कुनै पनि गीतमा होस् है, हामीलाई नाच हेर्ने हो, त्यो नाचमा बजेको गीतपट्टि हामीलाई ध्यान जाँदैन। तर जे पनि गीतको प्रस्तुति हुन्छ कृपया गरेर मिजोरामको गीत मात्रै गाइदिनु पर्यो है तपाईँहरूले भन्दाखेरि मेरो पछि अब यहाँ त आर्टिस्टको कमी छैन नि त, यत्तिकै तपाईँले अड्कल काट्न सक्नुहुन्छ, अन्दाजा लगाउन सक्नुहुन्छ। स्वाभाविक कुरा हो कि 101 सिङ्गरले गीत गाउनलाई माग्नुभयो। मैले भने कृपया गरी क्षमा पाऊँ, मिजोरामको गीत तपाईँले यसो सिकिराख्नुभएछ या सिक्नुहुन्छ या सिक्नुभएछ भने तपाईँ सहभागी हुन तपाईँलाई स्वागत छ, नत्र भने पहिले एउटा नियम बाँधिएको छ, यहाँको एल्बमको गीत, फिल्मको गीत, पपुलर गीत त दुनियाँले सुनिरहेको हुन्छ, नसुनेको गीत सुनाउ न। गीत सङ्गीत त सुन्ने नजरिया आफ्नो तरिका त आफ्नो हो, गीत कोही नराम्रो कोही राम्रो होइन, सबै राम्रो, सबैको मिनिङ अर्कै अर्कै हुन्छ, ट्युनिङ अर्कै अर्कै हुन्छ। त यहाँको त सुनिराख्छन् पब्लिकले, हाम्रो मिजोरामको सुनाइदिउँ न त भने कतिलाई त डराए कार्यक्रम फ्लप हुन्छ है भने, तर त्यो मेरो अप्सनमै कन्फर्म भयो। प्रत्येकले मिजोरामको गीत गाउनुभयो, हिन्दी पनि मिजोरामकै थियो, नेपालीको पनि मिजोरामको थियो। भन्ने नै हो भने आफ्नो मुखले छोटी मुख बडी बात होला, जम्मै गीत शब्द सङ्गीत मेरो थियो एकल, तर सबैले मन पराइदिनु भयो। यसमा चाहिँ नि मैले गर्व महसुस अनुभव पनि गरेँ।
आइतबार सम्पन्न हुने कार्यक्रम छ तपाईँको होइन, यो कार्यक्रम सम्पन्न हुनु अगाडि यस पत्रकार सम्मेलन मार्फत तपाईँको शुभचिन्तक जति पनि हुनुहुन्छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ कार्यक्रमको निम्ति?
हजुर हजुर। शुभचिन्तकहरूलाई सन्देश दिनुभन्दा एउटा जानकारी चाहिँ म दिनु चाहेको थिएँ, के त मैले यो हाम्रो कार्यक्रममा हुनु जानुपर्ने जो विशेषता थियो, हाम्रो अहिलेसम्मलाई मुख्य अतिथि कोही पनि हामीले नियुक्त गर्न सकेका छैनौँ, गरेका छैनौँ। कारण के हो भने पहिलो हाम्रो दार्जिलिङको एमपी सांसद राजु विष्ट सर हाम्रो मुख्य अतिथिको लागि हामीले पूर्ण आशा लिएर बसेको थियौँ। उहाँले आफै फोन गरेर भन्नुभयो, अचानक 2 तारिक र 3 तारिक हैदराबाद जाने कार्यक्रम पर्यो, राष्ट्रिय कार्यक्रम, त्यसकारण म असमर्थ भएँ। यसको बाहेक किङ सर कुनै कार्यक्रममा तपाईँले याद गर्नुहोस्, म अवश्य आउँछु भन्नुभयो। त्यहाँदेखि मैले सर अहिले हालैमा त सम्भव छैन, तर 25 सेप्टेम्बरमा आइतबारकै दिन दिल्लीमा एकदम निश्चित रूपले कार्यक्रम हुने भएको छ, मिजोरामको सङ्गीतमय संसार। मैले चाहिँ नि यो देश भारत भूमिमा हाम्रो गोर्खाहरूको योगदान के छ, हाम्रो गोर्खाहरूले पनि यो देशलाई आजादी दिलाउनमा आफ्नो खुन पसिना बगाएका थिए, हाम्रो सहभागिता थियो। त्यस विषयमा मैले हिन्दी भाषामा यो उद्देश्यले मैले यो गीतको एउटा हिन्दीमा एल्बमको निर्माण गरेको थिएँ कि यो गीत भारतवर्षको क्याबिनेट मन्त्रीसम्म अर्थात् भारत सरकारसम्म पुर्याउँ, हाम्रो भारतीय गोर्खाहरूको पनि योगदान यतिको छ भनेर मैले त्यो मार्फत एउटा निमित्तको लागि तपाईँलाई मैले चुनेको थिएँ। किनकि तपाईँ क्याबिनेटमा हुनुहुन्छ, एमपी हुनुहुन्छ, एउटा हाई लेभलमा हुनुहुन्छ भन्दाखेरि म त्यसो भए म दिल्लीको कार्यक्रममा डिफेन्स मिनिस्टर राजनाथलाई लिएर आउँछु, उहाँकै हातबाट रिलिज गराउँला नि त भनेर अस्ति आश्वासन पनि दिनुभयो। त्यसपछि त्यो हिन्दी देशभक्ति गीत गाएको गायक चाहिँ नि एसएसबीको जवान विक्रम कालीकोटीजी हुनुहुन्छ। त आज बिहान 11 बजे कमान्डेन्टलाई बोलाउने भनेर एपोइन्टमेन्ट थियो, तर दुःखको कुरा उहाँ कमान्डेन्ट साहबहरू, डिआइजीहरू एसएसबीको ड्युटीमा बोर्डरतिर जानु पर्यो। त्यो खबर आएर त्यो पनि हुनु भएन। र अहिलेको एउटा लेटेस्ट खबर के छ भने हाम्रो भूतपूर्व सिक्किमको मुख्यमन्त्री पवन चामलिङ सरसित कुरा चल्दैछ, रिप्लाई आएको छैन। उहाँको सल्लाहकार आज यहाँ ग्राफिक प्रेसमा आउनुभएको थियो, भेट भएर उहाँले आश्वासन दिएर जानुभएछ। किनभने मैले के विचार उहाँलाई बताइदिएँ भने आजभन्दा 2 वर्ष अगाडिदेखि नै जब उहाँ रुलिङ पार्टीमा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो, त्यतिखेर सिक्किममै यो कार्यक्रम गरेर इङ्ग्लिस किताब चाहिँ नि उहाँको हातबाट विमोचन गराउने भन्ने कुरा हाम्रो थियो भनेर कुरा गर्दाखेरि भोलिसम्म पर्खिनुहोस्, उहाँसित कुरा गरेर भोलि रातिसम्म तपाईँलाई रिप्लाई आउँछ। अगर उहाँ सिक्किममा हुनुभयो भने चाहिँ नि आउनुहुन्छ, जहाँसम्म मलाई विश्वास छ भनेर उहाँको सल्लाहकारले भनेर जानुभयो। यो बताएँ मैले। र हाम्रो यहाँ सरको अघि प्रश्न के थियो अरे?
सन्देश तपाईँको।
सन्देश। म त किन मिजोरामबाट म आएर यहाँसम्म यो कार्यक्रम गरिहिँड्छु भन्ने कुरा साँच्चै भन्ने हो भने जान्ने लायकको लाग्छ मलाई, किनभने धेरैले यो कुरा सोध्नुहुन्छ। मलाई साँच्चै भन्यो भने त 1 रुपियाँको पनि फाइदा छैन, पैसा गुमाउने मात्रै काम हो। यो गीत सङ्गीत साहित्यतिर लाग्दा कहिले अभिनयतिर जाने, कहिले कविताको किताब निकाल्ने, कहिले उपन्यासको, कहिले बायोग्राफी हिन्दी, नेपाली, अहिले इङ्ग्लिस गर्दाखेरि जिन्दगीमा मेरो बाउआमादेखि लिएर मैलेसम्म कमाएको सारा आर्थिक बजेट चाहिँ नि यसमा गयो। मैले यो कामको लागि मिजोरामको नाम पनि रोसन होस् र सङ्गीत र साहित्यद्वारा हाम्रो जाति, हाम्रो देश, हाम्रो समाजको सेवा पनि होस् भनेर मैले जुन अठोट गरेर हिँडेको थियो, त्यसको लागि पुरै खर्च हुँदाखेरि आफ्नो घर धेरै बिक्री गर्नु पर्यो मैले। र आजको दिनसम्म वर्तमानमा म भाडा तिरेर घर भाडामा बसेको छु। र सन्देशमा मैले के भन्न चाहन्छु भने यस्तो तरिकाले नाङ्गिन त मैले सन्देश दिने कुरा आउँदैन, तर आजका नौजवान, आजका युवाहरूलाई मैले के सन्देश दिन चाहन्छु भने तपाईँहरूको फुर्सदको बेला स्कुल छुट्टी हुन्छ, कसैले कलेज पार गरेर बसेका हुन्छन्, कोही नोकरी अहिले पाएका हुन्नन्, त्यस्तो बेलामा आफ्नो फुर्सदको बेलालाई दुरुपयोग गरेर नसालु, कुनै पनि नसालु पदार्थहरूको सेवन गरेर नराम्रो बानी बेहोरामा नजानुहोस्। आफ्नो फुर्सदको समयलाई सङ्गीत तथा साहित्यद्वारा पनि जाति, देश अनि समाजको सेवा गर्नुहोस् भनी मैले आजका युवाहरूलाई मेरो मिजोरामको तर्फबाट मात्रै होइन, सम्पूर्ण गोर्खाहरूको तर्फबाट, यहाँ उपस्थित मेरो सहयोगी संस्थाहरूको तर्फबाट म यो सन्देश दिन चाहन्छु कि समयको सदुपयोग गरौँ र सङ्गीत र साहित्यद्वाराबाट भए तापनि जाति, देश अनि समाजको सेवा गर्न सकिन्छ। धन्यवाद।